गुवाहाटीको मालिगाउँ स्थित तरुणराम फुकन हिन्दी विद्यालयमा 27 मईका दिन असम नेपाली साहित्य सभाको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। यस बैठकमा असम नेपाली साहित्य सभाको केन्द्रीय समिति लगायत जिल्ला समितिहरूको सांगठनिक गतिविधिबारे छलफल भएको थियो। यस सभामा वर्तमान असममा देखा परेको नेपाली भाषा पठन पाठनको समस्याबारे पनि छलफल गरिएको थियो र यस विषयमा आगामी दिनहरूमा संगठनले कस्ता कदम चाल्नु पर्ने छ भन्ने विषयमाथि पनि छलफल भएको थियो। उल्लेखनीय छ कि वर्तमान सामाजिक सञ्जालहरूमा देखा परेको गोर्खा भाषा विवादले पनि यस सभामा ठाउँ पाएको थियो। यस्ता खाले जातिघाती असामाजिक तत्त्वहरूलाई कसै पनि सफल हुन नदिने र वास्तव क्षेत्रमा यिनीहरूको कुनै औचित्य नभएको कुरामा सबै एकमत भएको देखियो। सभामा केन्द्रीय समितिका तर्फबाट कार्यकारी तथा प्रभारी सभापति दुर्गा खतिवडा, मूल सचिव रुद्र बराल, शिक्षा सचिव डाक्टर खगेन शर्मा, डाक्टर कालिदास थपलिया लगायत धेरैजसो जिल्ला समितिका पदाधिकारीहरू सहभागी थिए। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि। तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।